अपरेटरको नामै छ बिट। यसले बाइनरीको स्मलेस्ट स्टोरेज युनिटको नाम छ बिट। र बिट भन्दाखेरि यसलाई 0 र 1 ले रिप्रेजेन्ट गर्छ। यसको 0 1 के हो भित्र त्यति भित्र एक्सप्लेन नगरौँ। यो एउटा बाइनरी डिजिट हो जसको मेमोरीमा स्मलेस्ट, यो मेमोरीलाई रिप्रेजेन्ट गर्नको लागि स्मलेस्ट एउटा युनिट रिप्रेजेन्ट गर्छ, मेमोरी स्टोरेजको रूपमा रिप्रेजेन्ट गर्छ। अब यो प्रोग्रामहरू कहिले काहीँ आफूलाई काम लाग्छ। कम्प्लेक्स किसिमको प्रब्लम जब बनाउनु पर्छ पछि प्रोग्रामिङ कन्टेस्ट टाइपको हुन्छ, त्यस्तो बेलामा यसको काम लाग्छ। अर्को कुरा मेमोरीको राम्रोसँग कन्सेप्ट बुझ्नको लागि पनि यसको काम लाग्छ बिट वाइज अपरेटर। बिट वाइज अपरेटरमा नर्मली हामी बिट वाइज एन्ड गर्छौँ, बिट वाइज अर गर्छौँ, एक्सक्लुसिभ अर, यसलाई भन्छ लेफ्ट सिफ्ट र यसलाई भन्छ राइट सिफ्ट। क्वेसन पनि ठ्याक्कै यहीँबाट आउँछ, यसको बाहिर अपरेटरबाट आउँछ। अब ए को भ्यालु हामी कति लिएका छौँ? 10। बी को भ्यालु कति छ? 5। त ए को भ्यालु 10 भनेको ल यो 10, यसको बाइनरी कति हुन्छ? 10 को बाइनरी 1010 हुन्छ। अब बी को कसरी हुन्छ त्यो हामी कन्भर्सनमा पढिसकेको होला है। अब बी को भ्यालु कति छ? 5। त 5 को हुन्छ 101। यहाँ 0 राख्दा केही फरक पर्दैन, लेख्नु। यसको मतलब मेमोरीमा कुनै पनि डाटालाई रिप्रेजेन्ट गर्नको लागि जति बिटको हुन्छ त्यसको म्याक्सिमम भ्यालु भनेको 2 को पावर n minus 1 हुन्छ। अब जस्तै 0 र 1 छ, यसमा कतिवटा डिजिट छ? दुईटा। त 2 को पावर n भनेको 2 माइनस 1, यसको म्याक्सिमम भ्यालु यतिसम्म रिप्रेजेन्ट गर्न सकिन्छ। त्यसको मतलब के हो? 4 माइनस 1 इक्वल टु कति? 3। त म्याक्सिमम भ्यालु 3 हुन्छ, मिनिमम भ्यालु 0 हुन्छ। कसरी? यो दुईटा डिजिटलाई पर्मुटेसन कम्बिनेसन गर्दाखेरि पोसिबिलिटी कतिवटा हुन सक्छ? 4 हो। या त दुवै 0 हुन सक्छ, एउटा 0 एउटा 1 हुन सक्छ, यहाँ 1 यहाँ 0 हुन सक्छ, अथवा दुवै 1 हुन सक्छ। त लास्टमा मिनिमम भ्यालु भनेको 0 हो, 1, त्यसपछि र म्याक्सिमम भ्यालु भनेको के हो? म्याक्सिमम भ्यालु भनेको 3 हो। अब यो 1 1 भनेको कति हो? 3। 1 1 भनेको डेसिमलमा कति हो? 3। 1 into 2 plus 1 into 2 0 भयो भनेको 2 प्लस 1 कति भयो? 3 भयो नि। त म्याक्सिमम भ्यालु यसको कति हुने भयो? 3। यो कुरा अलिकति बुझ्नु पर्यो। जस्तै 4 बिटको छ भने 2 को पावर 4 माइनस 1 हुन्छ र 16 माइनस 1 भनेको कति भयो? 15 भयो। र 15 भनेको यो चारवटा 1 को भ्यालु कति हुन्छ? 15 हुन्छ। यतिसम्म रिप्रेजेन्ट गर्न सकिन्छ। अर्को कुरा यहाँ अब एन्डमा हामी हिजो पनि पढेका थियौँ, एन्डको लजिक के हुन्छ? दुवै ट्रु छ भने ट्रु मात्रै हुन्छ, बाँकी सब गलत भइहाल्छ। एन्डको लजिक के छ? लिन्छ बिटवाइजले डेसिमलमा भ्यालु लिन्छ, तर यसको रिजल्ट चाहिँ बाइनरीमा क्यालकुलेसन गरेर फेरि डेसिमलमा रिजल्ट आउँछ। हो कसरी भने एन्ड छ, अर छ, ठ्याक्कै एउटा त्यो भर्टिकल बार हुन्छ, त्यसपछि एक्सक्लुसिभ अर छ। पहिला यसको लजिक बुझौँ हामी, अनि बुझिन्छ राम्रोसँग। त एन्डमा के हुन्छ? दुवै 1 छ भने, दुवै 1 छ भने 1, दुवै बाँकी के हुन्छ? सबै 0 भइहाल्छ। हिजो हामी डिटेलमा एक्सप्लेन गरेका थियौँ। अरमा के हुन्छ? दुवै 0 छ भने 0, बाँकी सब के हुन्छ? 1 हुन्छ। यो लजिक छ। अर्को अब एक्सक्लुसिभ अर्को कस्तो लजिक छ? त एक्सक्लुसिभ अरमा के हुन्छ? अल्टरनेटमा एउटा ट्रु एउटा फल्स एउटा फल्स एउटा ट्रु, एक्सक्लुसिभ अरमा त्यस्तो छ भने यसको मतलब यहाँ फल्स छ, यहाँ ट्रु छ, यहाँ 1 हुन्छ, यहाँ ट्रु छ, यहाँ फल्स छ, यहाँ 1 हुन्छ, अब बाँकी सबै के हुन्छ? 0 हुन्छ। यो भयो लजिक। अब ए र बी मा कति राखेको छ? ए मा छ 10, बी मा छ 5। यहाँ हामी भ्याल्यु फिल गरेको छौँ, R equal to A and B गरेका छौँ। भ्यालु छ डेसिमलमा। अब यहाँ 10 को कति हुन्छ? 1010। 5 को कति हुन्छ? 0101। अब यसको एन्ड लजिक आरमा कति स्टोर हुन्छ? त एन्डमा त दुवै 1 हुनुपर्छ। त यहाँ दुवै 1 हुनको लागि यहाँ त कुनै छैन, त सबै यसको मतलब के भएन? सबै 0 भएन। यसको मतलब के भयो? सबै 0। आरको भ्यालु के प्रिन्ट गर्छ? 0। अब एक्सक्लुसिभ अरमा, सरी अरमा मात्रै अरमा के हुन्छ? त यहाँ जुन कुनै एउटा 1 भयो भने त्यो 1 भइहाल्छ। त 0 1 कति हुन्छ?
1 1 0 कति हुन्छ? 1 0 1 कति हुन्छ? 1 1 0 कति हुन्छ? 1। यसको मतलब यो कसको भ्यालु थियो? आर को भ्यालु प्रिन्ट गर्दाखेरि 0 प्रिन्ट गर्छ हेर्नुमा, बिट वाइज हेर्नुमा यहाँ, र यसको भ्यालु प्रिन्ट गर्दाखेरि अरमा यहाँ 15 आयो। यसलाई यदि हामी यो कोडलाई रन गर्छौँ भने आर को भ्यालु आउँछ 0, त्यसपछि यसको भ्यालु कति आउँछ? 15 आउँछ। एक्सक्लुसिभ अरमा के छ? एक्सक्लुसिभ अरमा ए को भ्यालु कति छ? 1 0 1 0, त्यसपछि 5 को भ्यालु 0 1 0 1। एक्सक्लुसिभ अरमा अल्टरनेट एउटा ट्रु एउटा फल्स छ भने ट्रु भइहाल्छ। यहाँ पनि ट्रु छ फल्स छ 1, false true 1, true false true false 1, 0 1 1। यसको मतलब अल्टरनेटिभमा के हुन्छ? 1 हुन्छ। यसको पनि कति आउने भयो? 15 आउने भयो। अब यसलाई रन गर्छु भने टी को भ्यालु कति हुन्छ? 15 हुन्छ। अर्को कुरा के एक्सक्लुसिभ सरी लेफ्ट सिफ्ट र राइट सिफ्ट। लेफ्ट सिफ्टमा के हुन्छ? ल मानौँ यति छ, यहाँ के गरेको छ? ए लाई लेफ्ट सिफ्ट 2 बिट लेफ्ट सिफ्ट गरेको छ। ए लाई 2 बिट के गरेको छ? Left shift. त यहाँ लेफ्ट भनेको यतातिर हो, राइट भनेको यतातिर हो। यहाँ के छ? ए भनेको कति छ? 10, 1 0 1 0। त 2 बिट लेफ्ट, 2 बिट यसलाई लेफ्ट गर्नु। त 2 बिट भनेको यो 1 यहाँ आउँछ, त्यसपछि यो 0 यहाँ आउँछ, त्यसपछि यो 1 यो 1, ल यो सेट हुँदाखेरि यो यहाँ गयो, यो यहाँ गयो, यो कहाँ आउँछ? यो ठाउँमा आउँछ, 1 भइहाल्यो। अनि यो जुन छ त्यहाँ गयो र यो कहाँ जान्छ? यो ठाउँमा जान्छ। त्यो कति भइहाल्यो? 0 भइहाल्यो। बाँकी यो दुईटा के भयो? 0 भइहाल्छ। त बाँकी दुईटा 0 भयो भने 0ले फिल गरिदिन्छ, जुन याद हुन्छ यतातिरको 0ले फिल गरिदियो। अब यसको डेसिमल भ्यालु कति हुन्छ? 1 2 त्यसपछि 4 8 16 32। 32 र 8 कति भयो? 40। 40। त यसको भ्यालु कति भइहाल्यो? 40। यसको मतलब यदि 10लाई हामी 2 बिट लेफ्ट सिफ्ट गर्यो भने यसको बाइनरी क्यालकुलेसन भएर लास्टमा डेसिमलको रिजल्ट कति आउने भयो? 40। अब अर्को कुरा राइट सिफ्ट। राइट सिफ्ट गर्दाखेरि के हुन्छ? राइट सिफ्टमा कसको राइट सिफ्ट छ? बी भनेको कति हो? 5। 5 को राइट सिफ्ट 2 हो। त 5 भनेको त यो 1 0 1। यसलाई राइट सिफ्ट दुईटा बिट राइट सिफ्ट गर्ने हो भने यहाँ कति हुन्छ? यो दुईटा बाहिर गइहाल्छ अनि यो 1 आएर यहाँ बसिहाल्छ। भनेको 2 बिट यो यहाँ जान्छ, साइडमा जान्छ, अनि यो यहाँ जान्छ, त्यसपछि यो कता आइहाल्छ? यो ठाउँमा आइहाल्छ। 2 बिट राइट सिफ्ट भएर यतातिर गयो अनि यो 1 जुन 3 बिट थियो यो कहाँ आइहाल्यो? यो ठाउँमा आइहाल्यो। यसको मतलब यो दुईटा के भयो? ट्रङ्केट भइहाल्यो। 5लाई 2 बिट राइट सिफ्ट गयो भने रिजल्ट अब 1 को कति हुन्छ? 1 को 1 हुन्छ। त्यसको आउटपुट कति आउने भयो? 1 आयो। यसमा बेसिक कुरा यति हो। अब अझ एडभान्समा पढ्नु पर्यो भने बुक रिड गर्नु, नेटबाट नेट सर्च गर्नु, अनि तब पनि कुनै कन्फ्युजन हुन्छ भने हामी फेरि अर्को क्लासमा डिस्कस गर्छौँ। ल, thank you everybody.